दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, सिंहदरबारमा भीषण आगोलागी, खानेपानी मन्त्रीको कार्यालयभित्रै आगोलागी भएपछि के कति क्षति भयो, दुईजना प्रहरीको नियन्त्रणमा। सरकारले ल्याएका अध्यादेशको सशक्त प्रतिवाद गर्नेछौँ, वरिष्ठ उपाध्यक्ष श्रेष्ठको भनाई। शिक्षालाई अब सिपसँग जोड्नुपर्ने प्रकाशमान सिंहको भनाई। नीतिगत र कानुन सुधार गर्न गृह मन्त्रालयको पहिलो काम भएको गृहमन्त्री रमेश लेखकको दावी। नेकपा एमालेका नेताहरू भन्छन् प्रचण्ड अब 84मा सकिन्छन्, अब पहिलो दल बन्छ नेकपा एमाले। डकुमेन्ट कुनै जलेको छैन, घटनाको अनुसन्धान हुँदैछ। खानेपानी मन्त्री प्रदीप यादव, कसरी भयो त सिंहदरबारभित्रै आगो लागि? कानुन कार्यान्वयनको ढिला सुस्तीलाई हटाउन अध्यादेश ल्यायौं, प्रधानमन्त्री केपी शर्मा ओली। रवि लामिछानेको सम्पत्ति कति छ? 80 तोला सुनदेखि 20 किलो चाँदीसम्मको विवरण लगायत करोडौंका घर जग्गा। खानेपानी मन्त्रीको कार्यकक्षमा आगलागी हुँदा 50 लाख भन्दा बढीको क्षति भएको खुलासा। दाइले भरुवा बन्दुकले खेलाउने क्रममा गोली लागेर भाइको मृत्यु। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। सुन तस्करले पुलिसलाई भेट्यो भने हप्काइदिन्छ, प्रधानमन्त्री केपी शर्मा ओली। प्रचण्ड चौथो पटक प्रधानमन्त्री हुन कसिरहेको घनश्याम भूषालको आरोप। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। युरो पठाइदिन्छु भन्दै ठगी गर्ने 3 जना प्रहरीको फन्दामा, टर्कीमा बन्दीपुर भ्रमणको वर्षको प्रचार। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पठाए सिंहदरबारमा दमकल र भयो आगो नियन्त्रण। नकारात्मक टिप्पणी गर्नेले एकीकृत समाजवादी सिद्धाउने खतरा छ, माधव कुमार नेपालको भनाइ। अहिले सुन तस्करले धमाधम सुन तस्कर गरिएको प्रचण्डको दावी र अन्य विविध समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले नीतिगत र कानुन सुधार गृह मन्त्रालयको पहिलो काम भएको बताएका छन्। आज शनिबार काठमाडौँ स्थित भिरकुटी मण्डपमा नेपाल प्रहरी क्लबको भवन उद्घाटन समारोहमा बोल्दै उनले सरकार बनेको करिब 7 महिनामा नीतिगत र कानुनी सुधार गृह मन्त्रालयको पहिलो काम भएको दावी गरेका छन्। सोही अनुसार गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको ऐन संशोधनका लागि विधेयक संसदमा दर्ता गरिएको गृहमन्त्री लेखकको भनाइ छ। केही दिनमा उक्त विधेयकमाथि केही दिनमा छलफल हुने जानकारी उनले गराए। नागरिकता सम्बन्धी विधेयक पनि संसदमा दर्ता भएको छ। अब चाँडै अध्यागमन सम्बन्धी ऐन संशोधनका लागि संसदमा लैजाने तयारी छ। त्यस्तै निर्वाचन सम्बन्धी ऐन पनि अगाडि बढाएका छौँ। जग्गा प्राप्ति सम्बन्ध उनले भने यस्तै सङ्घ संस्था सम्बन्धी नयाँ कानुन बनाउने काम अगाडि बढेको छ। तीनवटा कानुन संशोधनका लागि संसदमा पुगेका छन्। बाँकी विधेयक पनि यसै संसद अधिवेशनमा पुर्याउँछौँ, चाँडै नै पास गर्छौँ। नेपाल प्रहरी ऐन सम्बन्धी विधेयकमा सेवा प्रवेश र सेवा निवृत्तको कुरा सुनिश्चित रहेको गृहमन्त्री लेखकको भनाइ छ। साथै उनले प्रहरीबाट आवश्यक सुझाव आए प्रहरी सम्बन्धी विधेयकलाई संशोधन गरेर जाने ठाउँ रहेको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिंहदरबारमा भीषण आगो लागेको छ। सिंहदरबारको खानेपानी मन्त्रालयमा भीषण आगो लागे भएको हो। क्षतिको मूल्याङ्कन गर्न समिति गठन गरिएको छ। खानेपानी मन्त्रालयको आग लागेको क्षति मूल्याङ्कन गर्न 3 सदस्यीय समिति गठन भएको छ। सहरी विकास मन्त्रालयले सिनियर डिभिजन इन्जिनियर गणेश कर्माचार्यको संयोजकत्वमा समिति गठन गरेको छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले आगलागी भएको खानेपानी मन्त्रालयको स्थलगत अनुगमन गरेपछि उक्त समिति गठन गरिएको हो। सहरी विकास मन्त्रालयका अनुसार क्षति मूल्याङ्कनका लागि गठित समितिको सदस्यमा खानेपानी मन्त्रालयका उपसचिव रहनेछन् भने अर्को सदस्य इन्जिनियर गणेश पाण्डे रहनेछन्। सहरी विकास मन्त्रालयका अनुसार उक्त समितिको घटनाको क्षति मूल्याङ्कन गर्नेछ भने सिंहदरबार परिसरमा भविष्यमा यस्ता घटना दोहोरिन नदिन र त्यसको पूर्व तयारीका उपाय सुझाउन कार्यादेश दिएको छ। समितिलाई एक हप्ताभित्र प्रतिवेदन बुझाउन भनिएको छ। खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षमा आज शनिबार बिहान आगलागी भएको थियो। आगलागीबाट करिब 50 लाख रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विराटनगर, जनकपुर, पोखरा, बुटोल, सुर्खेत र धनगढी सरकारको काम कारबाहीलाई सहजीकरण गर्न भन्दै सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले 3 महिना अघि केन्द्रमा गठन गरेको राजनीतिक संयन्त्रलाई प्रदेश र जिल्ला तहमा समेत विस्तार गरेका छन्। संविधान र कानुनले नै नचिन्ने यस्तो संयन्त्र प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको अनुमतिमा साथै प्रदेश र विभिन्न जिल्लामा पनि गठन गरिएका हुन्। पालिका तहमा पनि दुई दलीय संयन्त्र गठन गर्ने काङ्ग्रेस र नेकपा एमालेको तयारी छ।
काङ्ग्रेस र नेकपा एमालेको कार्तिक 15मा भएको संयुक्त बैठकले सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउन केन्द्रदेखि जिल्ला तहसम्म दुई दलीय संयन्त्र बनाउने निर्णय गरेको थियो। केन्द्रमा तत्कालै बनेको संयन्त्रमा ओली र देउबा आफैले नेतृत्व गरेका छन्। केन्द्रको उक्त संयन्त्रले प्रधानमन्त्रीको चीन भ्रमणको एजेन्डा तय गर्नेदेखि सरकारले ल्याएका 6वटा अध्यादेशको गृह कार्यसम्मका काम गरेको थियो। प्रदेश र पालिकामा पनि त्यस्तै संयन्त्र बनाएर काङ्ग्रेस र एमाले समानान्तर शक्तिको अभ्यास थालेका छन्। कोशी प्रदेशको दुई दलीय संयन्त्रमा नेकपा एमालेका कोशी प्रदेश इन्चार्ज पूर्व मुख्यमन्त्री शेरधन राई संयोजक छन्। संयन्त्रमा नेकपा एमालेबाट प्रदेश सदस्य घनश्याम खतिवडा र मुख्यमन्त्री हिक्मत कुमार कार्की, काङ्ग्रेसका तर्फबाट संसदीय दलका नेता तथा प्रदेश सभापति उद्धव थापा, महामन्त्री समेत रहेका भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राई र अर्का महामन्त्री उमेश थापा रहेका छन्। संयोजक राईले गत मङ्सिर 14मा पत्रकार सम्मेलनमा चालु आर्थिक वर्षको बजेट पुनरावलोकन हुने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिप्रति घुमाउरो पारामा असन्तुष्ट जनाउँदै मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भनेका थिए, बजेट कसरी पुनरावलोकन गर्ने भन्ने विषयमा स्पष्ट छैनौँ। संयन्त्रका सदस्य काङ्ग्रेस कोशीका महामन्त्री तथा भौतिक विकास मन्त्री भूपेन्द्र राईले पुस 7मा पत्रकार सम्मेलन गरेर बजेट कार्यान्वयन भइसकेका कारण पुनरावलोकन गर्ने सम्भावना नरहेको बताएका छन्। कोशी प्रदेशसभाको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले सदनमै कुरा उठाएपछि बजेट पुनरावलोकनको मुद्दा सेलाएको थियो। बजेट पुनरावलोकन गर्नु संसदीय परम्परा, ऐन र कानुन विपरीत हुन्छ। माओवादीका कोशी संसदीय दलका नेता इन्द्रबहादुर आङबोले भने, हामीले सदनमै कुरा उठायौं, अरूतिरबाट पनि विरोध भएपछि त्यो विषय अहिले सेलाएको छ। कोशीमा बनेको संयन्त्रले प्रदेश सरकारलाई चेपुवामा पार्न खोजेको गुनासो सत्ता गठबन्धनभित्रै उठ्न थालेको थियो। संयन्त्रले सरकारको नीति, कार्यक्रम र क्रियाकलापलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु सुझाव दिने हो। निर्णय नै कार्यान्वयन गर भनेर दबाब दिन मिल्दैन। काङ्ग्रेसका एक सांसदले भने, संयन्त्र सुझावकर्ता मात्रै हो, आफै कार्यपालिका बन्न मिल्दैन। संयन्त्रले सत्ता साझेदार दलहरूबीच समन्वय र सहकार्य सुदृढ पार्न पनि सघाउनु पर्ने उनको भनाइ छ। चार दलको संयुक्त सरकार रहेको मध्य प्रदेशमा पनि प्रदेश र जिल्ला स्तरमा दुई दलीय संयन्त्र बनेको छ। प्रदेश र आठवटै जिल्लाका संयन्त्रका दुवै पार्टीबाट 3-3 जनाको प्रतिनिधित्व छ। प्रदेश स्तरीय संयन्त्रमा नेपाली काङ्ग्रेसबाट प्रदेश सदस्य कृष्णप्रसाद यादव संयोजक छन्। सदस्यमा प्रदेश समितिमा महामन्त्री उपेन्द्र यादव र प्रदेश सरकारका मन्त्री जनार्दन सिंह छेत्री रहेका छन्। नेकपा एमालेबाट संयोजकमा प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठ र सदस्यमा प्रदेश अध्यक्ष चन्देश्वर मण्डल तथा प्रदेश सरकारका मन्त्री शरद कुमार यादव रहेका छन्। सप्तरी पछिल्लो समयमा भने नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सरकार 84सम्म जाने बताइरहँदा सङ्घदेखि प्रदेशसम्म दुई दलीय संयन्त्र लाद्न खोज्दैछ यो सरकार, जसले गर्दा नेकपा माओवादी केन्द्र रुष्ट बनेको छ। यो सरकार असंवैधानिक अप्राकृतिक रूपमा बनेकाले धेरै दिन नटिक्ने प्रचण्डले दावी गर्दै आइरहेका छन्। तर नेकपा एमाले र नेपाली काङ्ग्रेसले भने आगामी 84को निर्वाचनसम्म यो सरकारलाई लैजाने र लैजानुपर्ने बाध्यता समेत भएको बताएका छन्। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग भने नरम भए तापनि ओलीसँग गरम भएका छन् र रवि लामिछानेको बचाउमा उत्रिएका छन्। केही दिन पहिले मात्रै संसद बैठकमा रवि लामिछानेको सांसद पद फुकुवा गराउनु पर्ने माग राखेका प्रचण्ड यतिखेर भने ओली सरकार कुनै पनि हालतमा टिक्न नहुने दबाव सिर्जना गर्न सडकसम्म जाने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन कार्यान्वयनको ढिला सुस्तीलाई हटाउन अध्यादेश ल्याइएको बताएका छन्। आज शनिबार काठमाडौँमा Nepal police club the blue पेलिभियनको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले 6वटा अध्यादेशबाट 29वटा कानुन संशोधन गर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिला सुस्ती आदिले जनता दुखी भइरहेको उल्लेख गरे। कानुन कार्यान्वयनको उल्झनका कारण नागरिकमा वितृष्णा पैदा हुने गरेको उनको भनाइ छ। उनले देशको हित, विकास, शान्ति, सुरक्षा, अमन चयनका लागि अध्यादेश ल्याइएको बताएका छन्। प्रधानमन्त्री ओलीले भने अहिले सामाजिक सञ्जालबाट हुने अपराध, साइबर क्राइम जस्तो अपराध, अरू विभिन्न प्रकारका ट्राफिकिङका अपराध, ड्रग्स बहुत भयावह ढङ्गले बढेको छ। कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनतालाई जुन दुःख पाइरहेका छन्, यसले पनि मान्छेप्रति वितृष्णा, घृणा फैलाउने काम हुन्छ र यी कुराहरूलाई हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हटाउनुपर्छ, तोड्नुपर्छ। कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले हटाउनुपर्छ। प्रधानमन्त्री ओलीले नेपाल प्रहरी आफन्तहरूको संस्था नभई सबै प्रहरीको घर भएकाले कार्य सम्पादनका आधारमा बढुवा हुनुपर्ने बताएका छन्।
प्रहरी संगठन देशका लागि हो भन्ने कुरा मनन गर्नुपर्नेमा उनले जोड दिए। उनले नेपाल प्रहरी स्वाभिमानी संस्था भएकाले देशको आवश्यकता विपरीतका कामहरू प्रहरीबाट हुन नहुने स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली गायिका एलिना चौहानले आफूलाई धोकेबाज शब्द सुन्दा आफूलाई भने झैँ लाग्ने बताएकी छन्। हिजो शुक्रबार व्हाइट हाउस लिटरेचर फेस्टिभलमा प्रस्तुति दिनु अघि विद्यार्थी दर्शकले धोकेबाज गीत गाउन अनुरोध गर्दा उनले यस्तो धारणा व्यक्त गरेकी हुन्। शुक्रबार व्हाइट हाउस लिटरेचर फेस्टिभल प्रस्तुति दिनु अघि विद्यार्थी दर्शकले धोकेबाज गीत गाउन अनुरोध गर्दा उनले यस्तो धारणा राखेकी हुन्। धोकेबाज मलाई भनेको हो कि गीत जस्तो लाग्छ, अहिले त धोकेबाज शब्द सुन्दा पनि मलाई नै भनेको जस्तो लाग्ने गर्छ। दर्शकले धोकेबाज गीत वान्समोर भन्दा धेरैको प्रेममा धोका भएको छ कि भन्दै प्रश्न गरेकी थिइन्। उनले पढ्ने बेला प्रेम नगर्न समेत विद्यार्थीलाई सुझाव दिएका छन्। कार्यक्रममा उनले तिम्रो मायाले बाँधेर राख, धोकेबाज हौ तिमी, कट्टा हानिदिन्छु, रक्सी चुरोट छाड्न पाउन्नौ, दुश्मन हेरेको हेरै, मिनरल वाटर लगायत आधा दर्जन भन्दा बढी गीत सबैलाई मनोरञ्जन गराएर बिदा भएकी थिइन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भिजिट भिसामा नेपाल आएर श्रमदान गर्ने 17 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुनसरीको धरान उपमहानगरपालिका 5 देउराली स्थितबाट 17 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरू 16 जना अमेरिकी र 1 जना भारतीय नागरिक रहेका छन्। सुनसरी प्रहरी प्रमुख एसपी सुमन तिमिल्सिनाका अनुसार उनीहरूलाई माघ 22 गते नियन्त्रणमा लिएको हो। हामीलाई पनि नेपाल सरकारको माथिल्लो तहबाटै सूचना आएपछि जिल्ला प्रशासन कार्यालय मार्फत इलाका प्रशासन कार्यालय धरानले प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको हो। उनले हिमाल प्रेससँग भने उनीहरूलाई नियन्त्रणमा लिएर आवश्यक कागजात भेरिफाई गर्दा भिजिट भिसामा आएर नेपाल आएर भिसाको अवज्ञा गरेको पाइएको छ। उनका अनुसार भारतको सिलगढीका बसन्त लामा सहित 16 जना अमेरिकी नागरिकहरू नेपाल आएका थिए। लामा सहित अमेरिकी नागरिकहरू Ryan Matthew Carton, Silas Daniel Fox, Russell Thomas Holsey, Rose Brian Holses, Mark Alan Summers, Matthew Brian Kennedy, Matrick Evelyn समर्थन, Duane Michael Dolding, Mebani ward क्वाम्फन र बोन्जो क्याथी लगायतका 16 जनालाई पक्राउ गरिएको हो। उनीहरूको भिसा अवधि कायमी रहे पनि भिजिट भिसाको अवज्ञा गरेकाले नियन्त्रणमा लिएर सम्झाइ बुझाइ गरी छाडिएको एसपी तिमिल्सिनाले बताए। आवश्यक कागजातसहित इलाका प्रशासन कार्यालयमा ल्याएर भेरिफाई गर्दा भिसा अवधि कायम रहेछ। टुरिस्ट पर्यटन बाहेक अरू केही काम गर्नुहुन्छ भने थप कारबाही हुन्छ भनेर सम्झाइ बुझाइ गरिएको छ। उनले भने भिजिट भिसामा आएपछि घुमघाम नै गर्नुपर्छ, तसर्थ यी घुम्ने ठाउँ भनेर सचेत पनि गराएका छौँ। उनीहरूको राहदानी सहितका कागजात चेक जाँच गरिएको छ। उनका अनुसार इलाका प्रशासन कार्यालय धरानले उनीहरूको कागजात अध्ययन गर्दा के प्रयोजनार्थ भिसा लागेको हो भन्ने बारे पुष्टि गरेपछि जिल्ला प्रशासन कार्यालय सुनसरीमा जानकारी गराइएको थियो। जिल्ला प्रशासनले गृह मन्त्रालय र गृह मन्त्रालयले परराष्ट्र मन्त्रालय समेत यसबारे सूचना पुगेको जानकारी दिएका छन्। टुरिस्ट भिसामै आएर पनि फलानु ठाउँमा श्रमदान गर्छु भनेर प्रक्रियागत रूपमा आउनुपर्छ। श्रमदान गर्ने वा भिजिट बाहेक अरू काम गर्ने भए नयाँ प्रोसेसबाट आउनुपर्छ। एफसी तिमिल्सिनाले भने यहाँका टुरिज्म गन्तव्य समेत जानकारी गराएर एकपटकलाई सचेत गराइएको छ। फेरि यस्तै प्रकारका भिसा अवज्ञा गरेको पाइएमा नियम अनुसार कारबाही गर्ने उनले बताएका छन्। पक्राउ परेकाहरूले भने श्रमदानको आवरणमा धर्म प्रचार गरेको आरोप लागेको छ। यता प्रहरीले भने यस विषयमा जानकारी नभएको बताएको छ। नियन्त्रणमा लिएकाहरूसँग धर्मको प्रचार जन्य कागजात फेला परेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले नेता र कार्यकर्तामा विभेद भएको भन्दै आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै आपत्ति जनाएका हुन्। उनले रासोपाका सभापति रवि लामिछानेले 2 करोड 79 लाख रुपियाँ धरोटी तिरेर रिहा हुँदा दिनेश त्रिपाठीलाई कुटपिट गर्ने 3 जना मध्ये उनकै पार्टीका हुम्ला जिल्ला उपसभापति महानन्द जैसी 1 लाख तिर्न नसक्दा कारागार चलानु भएको विषयमा टिप्पणी गरेका छन्। उनले भने रवि लामिछाने 2 करोड 79 लाख रुपियाँ धरोटी तिरेर रिहा हुँदा दिनेश त्रिपाठीलाई कुटपिट गर्ने 3 जना मध्ये उनकै पार्टीका हुम्ला जिल्ला उपसभापति महानन्द जैसी 1 लाख तिर्न नसक्दा कारागार चलान भएका छन्। नेता र कार्यकर्तामा विभेद किन? प्रभु ब्याङ्क कता गएछ? चितवनका लाल पूर्जा नौटंकीवाला कता गएछन्? बिहिबार सकिएको थुन्से बहसपछि चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको इजलासले उनलाई 54 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। अदालतले धरोटीमा छाड्न आदेश दिएसँगै रविको 54 लाख सहित 2 करोड 79 लाख धरोटीमा प्रभु ब्याङ्क ग्यारेन्टी बसेको छ। रवि चितवन जिल्ला अदालतमा 54 लाख, रूपन्देही जिल्ला अदालतमा 1 करोड, काठमाडौँ जिल्ला अदालतमा 60 लाख र कास्की जिल्ला अदालतमा 65 लाख रुपियाँ गरी 2 करोड 79 लाख रकम धरोटी बुझाएर रिहा भएका हुन्। त्यस्तै सहारा सहकारी मुद्दामा चितवन जिल्ला अदालतले रविसँग 54 लाख रुपियाँ धरोटी मागेपछि उनका समर्थक घर जग्गाको लाल पूर्जा र खाली चेक बोकेर सडकमा उत्रिएका थिए। अदालत परिसरभन्दा केही पर उनीहरूले हातमा लाल पूर्जा र चेक देखाउँदै नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भन्दै नारा लगाएका थिए। यतिखेर भने महेश बस्नेतले कन्टेन्ट पाए जस्तै सामाजिक सञ्जालमा उक्त स्ट्याटस लेखेका हुन् रवि लक्षित। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डोलप्रसाद अर्यालले पार्टीका सभापतिमाथिको सरकारको रवैयालाई संसदले पनि समर्थन गरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो आपत्ति जनाएका हुन्। उनले सरकारले प्रतिशोध साधेर पार्टी सभापति रवि लामिछानेमाथि रवैया देखाएको आरोप लगाए। उनले चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले चुकाउनु पर्ने चेतावनी दिएका छन्। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन गरेको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुटो मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 148 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु। थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने अवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न मान्य सभामुख महोदयलाई माग गर्दछु, डोलप्रसाद अर्यालले भने। सांसद अर्यालले थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न माग समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वस्तुत हेर्ने हो भने रवि लामिछानेको सहकारी काण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै साइनो सम्बन्ध देखिँदैन। रवि लामिछाने 2079मा मात्र राजनीतिमा प्रवेश गरेका हुन्। सहकारी काण्ड उनी गोर्खा मिडियाको सञ्चालक छँदा घटाइएका घटना हुन्। रवि लामिछाने जीवी राईका व्यावसायिक साझेदार हुन्, तर अहिले प्रतिवाद गर्न आएका छन् स्वर्णिम वाग्ले र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। रासोपाबाट पनि रविको बचाउमा स्वर्णिमसँगै मनिषा झा, सविता गौतम आदिले आफ्नो करियर खर्च गरिराखेका छन्। जबकि रविबाट सबैभन्दा बढी फाइदा लिने डीपी अर्याल अब रविको अनुहार चाहिँदैन भन्न थालिसकेका छन्। यति हुँदाहुँदै पनि रविका पक्षमा रासोपाले अदालत बाहिर अराजक तवरमा नारा लगाइरहेको छ। पीडित जाहेरवालाहरूमाथि ज्यादती गरिरहेका छन्। रविका समर्थक कार्यकर्ताले पीडितका पक्षमा बोल्ने कानुन व्यवसायमाथि आक्रमण गरिरहेका छन्। उनीहरूले के विचार गरेको देखिँदैन भने रासोपा र सहकारी ठगीको मुद्दा कुनै साइनो सम्बन्ध छैन। सहकारी ठगी विशुद्ध रविको निजी मामिला हो। रविले रासोपा बनाउन सहकारी ठगेका होइनन्। रविले रासोपाको संगठन सुदृढ बनाउन पनि सहकारीको पैसा चलाएका होइनन् अनि सहकारीको पैसा रासोपाका कुनै पनि तहका संगठनका खातामा गएको छैन। बरु रविले आफ्नो विलासितामा प्रयोग गरेका छन्। सहकारी पीडितको दुःख जिलो गरी जम्मा गरेको रकम श्रीमती निकिता पौडेलका खातामा पठाएका छन् करोडौं करोड रुपियाँ। उनका प्रत्येक कर्मका मास्टर माइन्ड विपिन आचार्य र तिनकी श्रीमती यसबाट मालामाल भएका छन्। तर रासोपाले आफू नजन्मिदिएका अपराधको जिम्मा लिइरहनु परेको छ। रासोपाका समर्थकले आफ्ना नेतामाथि सरकारले प्रतिशोध साध्यो भन्ने भाष्य पत्याउनु एक हदसम्म स्वाभाविक होला, तर के अहिलेसम्म चार चारवटा अदालतले लेखेका आदेश पनि सरकारले नै लेखेको हो त? रविका एकदमै हितैषी प्रहरीले अनुसन्धान गरेको र रविको बचाउ गर्न खोज्ने सरकारी वकिलले आफ्नो करियर नै दाउमा राखेर सबैभन्दा सहुलियतपूर्ण तरिकाले बनाएको अभियोग पत्र पेश गर्दा पनि अदालतले निर्दोष भन्न सकेको छैन। चितवन जिल्ला अदालतले नै रासोपा सभापति लामिछानेसँग 54 लाख रुपियाँ धरोटी लिएर छाडेको छ। मुद्दाको अन्तिम किनारा नलाग्दासम्म उनी बाहिरी बसेर यसको प्रतिवाद गर्न पाउने गरी जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासले बिहिबार आदेश गरेको थियो। उक्त आदेश गर्दा अदालतले उल्लेख गरेका तथ्य र प्रमाणहरू रासोपाका नेता कार्यकर्ताले किन हेरिरहेका छैनन्, जबकि आदेशमा रविले अदालतमा बयान गर्दा आफू निर्दोष रहेको भनी कसुर इन्कार गरे पनि अहिले नै कसुरमा संलग्न नरहेको भनी भन्न सकिने अवस्था नरहेको अदालतको प्रष्ट उल्लेख गरिएको छ। आदेशअनुसार रवि लामिछानेले यस अदालतमा बयान गर्दा आफू निर्दोष रहेको भनी कसुरमा इन्कार रहेको भए तापनि आफ्नो बयान बेहोरामा आफू गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रहेको स्वीकार गरेका छन्। सो कम्पनीमा आफ्नो सेयर रहेको विषयलाई अन्यथा भन्न सकेका छैनन्। उनले प्रबन्ध निर्देशकको हैसियतबाट चेकमा हस्ताक्षर गरेको भन्ने तथ्यलाई स्वीकार गरेको प्रष्ट उल्लेख छ। त्यसैगरी मौकामा अनुसन्धान अधिकारी समक्ष बयान गर्दा समेत आफू निर्दोष रहेको भनी कसुरमा इन्कार रहे तापनि रविले अनुसन्धान अधिकारी समक्षकै बयानमा आफू गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रबन्ध निर्देशक रही काम गरेको भनी खुलासा गरेका छन्। आफूले गोर्खा मिडियामा 15% सेयर प्राप्त भएको भनी स्वीकार गरेका छन्। कम्पनीका चेकहरूमा आफूले हस्ताक्षर गरी विभिन्न व्यक्ति र संस्थालाई दिएको भनेर पनि स्वीकारेका छन्। आफ्नो कार्यकालमा धेरै चेकहरू जारी भएको, ती चेकहरू अध्यक्ष जितेन्द्रबाबु जीवराईको निर्देशनमा पालना गरी जारी गरिएको पनि बयानमा भने। दर्शक महानुभाव, त्यसरी आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली सरकार र जनताप्रति गम्भीर नभएको आरोप लगाएका छन्। आज शनिबार पार्टीको काठमाडौँमा प्रथम उपत्यका प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले सरकारले रातारात अध्यादेश ल्याएको भन्दै त्यसको विरोध पनि गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पद चाहिएकाले दुई कम्युनिस्ट पार्टीहरू मिलेर बनाएको सरकार ढालेर काङ्ग्रेससँग मिलेर सरकार बनाएको आरोप लगाए। उनले प्रधानमन्त्री पद चाहिएको भए आफू र नेकपा माओवादी केन्द्रका अध्यक्षसँग बार्गेनिङ गरेको अवस्थामा पाउने स्थिति रहेको बताएका छन्। उनले प्रधानमन्त्री ओलीलाई दुनियाँ ठग्नको लागि प्रधानमन्त्री बनेको टिप्पणी गरे। प्रधानमन्त्री ओली देश चलाउनका लागि, जनताको समस्या समाधान गर्नका लागि नभई सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएको बताएका छन्। उनले नेपालमा दुईवटा ठूला पार्टीको मात्रै उपस्थित हुनुपर्ने कुरामा सरकार केन्द्रित भएको र त्यसको प्रतिरोध गर्न आफूहरू तयार रहेको स्पष्ट पारे। संख्याको मात नदेखाउन पनि उनले प्रधानमन्त्री ओलीलाई चेतावनी दिएका छन्। उनले भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र यो मुलुक सञ्चालन गर्ने कुरामा गम्भीर हुनुहुन्न। उहाँ वास्तवमा देश चलाउनका लागि, जनताको समस्या समाधान गर्नको लागि होइन, कसरी हुन्छ सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएर लाग्नु भएको छ। यसले हाम्रो देशको भविष्यलाई बडो सङ्कटग्रस्त बनाएर जाने सम्भावना छ। उहाँहरूले अहिले नयाँ भाष्य ल्याएको छ। नेपालमा दुईवटा ठूला पार्टीको मात्रै उपस्थित हुनुपर्छ भन्नुको मतलब दुई दलीय व्यवस्था नेपालमा स्थापित गर्नुपर्छ, बहुदलीय व्यवस्था होइन। त्यसो भए उहाँहरूको एजेन्डा संविधान संशोधन गरेर बहुदलीय होइन दुई दलीय शासन प्रणाली स्थापित गर्ने कुरा राख्नु भएको छ कि हामी त्यो पर्खिएर बसिरहेका छौँ। उहाँहरू त्यो घोषणा गर्न गइरहनु भएको छ भने आउनुहोस्, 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 हामी सामना गर्न तयार छौँ। सङ्ख्याको मात लागेको छ भने हाम्रो छिमेकी देशहरूको घटना हेर्नुहोस्, सम्झनुहोस्। सङ्ख्याले मात्रै केही गर्दैन। सङ्ख्याको मात लाग्यो भने त्यसको दुरुपयोग गर्नुभयो भने त्यसको प्रतिकार गर्न जनता सडकमा आउनेछन्। अध्यक्ष नेपाल नेकपा एमालेसँग एकता गर्ने कुनै पनि सम्भावना नरहेको बताए। माओवादीसँग पनि धेरै कुरामा मत भिन्नता रहेकाले मिल्ने सम्भावना नरहेको नेपालको भनाइ छ। नेता वामदेव गौतम डा भीम रावललाई स्वागत गर्न आफू तयार रहेको बताएका छन्।